लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतिं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। नमः श्रीमुक्तिनाथाय। शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमिसहिताय ते। सबैमा नमन। आज फेरि हामी भगवान मुक्तिनाथका चरण सन्निधिमा बसेर भगवान मुक्तिनाथकै गुणवर्णन गर्ने प्रयत्न गर्दैछौँ। जसले तीर्थको सेवन गरेको छैन, जसले तीर्थको बारेमा महत्त्व बुझेको छैन, जसले साधुहरूको सङ्गत गरेको छैन, जो भगवत भक्तिमा डुबेको छैन, त्यसले तीर्थको महत्त्व बुझ्न सक्दैन। तीर्थको महात्म्य बुझ्नका लागि तीर्थको जल, तीर्थका देवता, तीर्थका महात्मा र तीर्थको महात्म्यको ज्ञान हुन जरुरी छ, जसले तीर्थको महिमा बुझ्न सकिन्छ। यदि तीर्थ नहुने हो भने साँच्चै हाम्रो कल्याण हुने, हाम्रो उद्धार हुने कुनै पनि बाटो थिएन। आज तीर्थ छन् र हामी छौँ, तीर्थ छ र हाम्रो संस्कृति छ, तीर्थ छ र हाम्रो परम्परा जोगिएको छ। तीर्थको परम्परा अनादि परम्परा हो। वैदिक कालदेखि नै तीर्थको महत्ता बताइयो, जुन तीर्थ आदि तीर्थ हो मुक्तिनाथ। मैले हिजो पनि भन्ने प्रयास गरेको थिएँ, सबैभन्दा पुरानो तीर्थ, सृष्टिको प्रारम्भ नै ब्रह्माजीले यहीँबाट गर्नुभएको हो। पहिलो तपस्या नै ब्रह्माजीले यहीँ गर्नुभएको हो, पुराण साक्षी छन्। यो मुक्ति क्षेत्र अत्यन्त उत्तम तीर्थ हो, तीर्थहरूकोमा पनि श्रेष्ठतम तीर्थ हो, उत्तम तीर्थ हो र तीर्थहरूको राजा तीर्थ हो मुक्तिनाथ। यहाँ माघे सङ्क्रान्ति, औँसी, पूर्णिमा, एकादशी, द्वादशी आदि जो पर्वहरू छन् त्यसमा स्नान गरेको महत्ता त छँदैछ। अरू दिन पनि कुनै बेलामा पनि आएर गण्डकीको आश्रय र भगवान मुक्तिनाथको आश्रय, श्री शालग्राम भगवानको आश्रयमा हामी बाँच्न सक्छौँ। यो तीर्थ आदि तीर्थ हो, अनादि तीर्थ हो र सबैभन्दा अन्तिम तीर्थ पनि यही हो। किनकि शालग्राम भगवान यावत सूर्य चन्द्रमा रहने बेलासम्म शालग्राम भगवान रहनुहुन्छ र सूर्य चन्द्रमा रहने बेलासम्म गण्डकी नदीमा जल रहन्छ। यो शास्त्रले बताएको छ। कलौ दश सहस्राणि विष्णुस्त्यजति मेदिनी आदि प्रमाणमा भगवानले पृथ्वीलाई 10,000 वर्ष छोडेपछि त्याग्नुहुन्छ। तदर्धम जाह्नवी तोयम, गङ्गादि नदीहरूले पनि त्यसको आधा वर्षमा 5000 वर्ष बितेपछि छोडिदिन्छन्। अहिले 5000 वर्षभन्दा धेरै बितिसकेको छ। तदर्धम ग्राम देवता, त्योभन्दा आधा गाउँका देवताले पृथ्वी छोड्छन्। र अहिले साँच्चै भन्ने हो भने पृथ्वीमा शालग्राम भगवानदेखि बाहेक अरू भगवानको साम्राज्य छैन र विश्वभरि जहाँ कहीँ पनि मन्दिर छन्, मूर्ति छन्, कुनै तीर्थ क्षेत्र छ, जहाँ शालग्राम छन् त्यो तीर्थ तीर्थ हो, जहाँ शालग्राम छन् त्यो मन्दिर मन्दिर हो। शालग्राम नभएको तीर्थ तीर्थ होइन र शालग्राम नभएको मन्दिर मन्दिर होइन। त्यसैले सार्वभौम देवता नै शालग्राम भगवान हुनुहुन्छ। शालग्राम भगवान नभइकन मूर्तिमा देवत्व आउँदैन। त्यसैले मुक्तिनाथ क्षेत्र जो हो, मुक्ति क्षेत्र जो हो, शालग्राम क्षेत्र, यो क्षेत्र नै सबै तीर्थहरूको तीर्थ हो, सबै धामहरूको धाम हो, सबै देवताहरूको देवता क्षेत्र हो। हिजो पनि मैले सङ्केत गरेको थिएँ, बद्रीनाथका जो भगवान श्री विग्रह हुनुहुन्छ उहाँ चाहिँ शालग्रामका हुनुहुन्छ भनेर भन्नुहुन्छ बद्रीनाथकै मान्छेले। अयोध्यामा राम जन्मभूमिमा हामीले हिजो अस्ति मात्रै थाहा पायौँ, राम जन्मभूमिमा यहीँका शिला लगेर बनाउने प्रयत्न गरिएको थियो। भगवान रामचन्द्रको निर्माण गर्ने पनि गण्डकीकै शिला पुगेका थिए। वृन्दावनका राधारमण जो गौडिया परम्पराका मुख्य आराध्य भगवान हुनुहुन्छ, उहाँ शालग्रामबाट प्रकट भएका हुनुहुन्छ। श्री बिहारीजी, श्री राधा वल्लभजी तीनवटै देवतालाई शालग्रामबाट प्रकट भएका भगवान भनेर मान्नुहुन्छ। वल्लभ परम्परामा शालग्रामको आराधनाको क्रम अलिक कमजोर छ, तर त्यहाँ श्रीनाथजीलाई नै शालग्राम भगवान मानिन्छ। त्यसैले सर्वत्र गाणपत्यहरूका गणेशजी शालग्राम हुनुहुन्छ, शाक्तहरूका देवी शक्ति शालग्राम भगवान हुनुहुन्छ, शैवहरूका भगवान शिव शालग्राम भगवान हुनुहुन्छ। यो त्यति मात्रै होइन, भूत प्रेत पिशाच बेताल भैरव जे जे पूजा गर्ने छन् ती सबैका भगवान भनेको शालग्राम भगवान हुनुहुन्छ। त्यसैले शालग्राम भगवान नै श्रेष्ठतम भगवान हुनुहुन्छ र सबै देवताहरूका देवता, सबै तीर्थहरूका तीर्थ र सबै सम्प्रदायका एकमात्र आराध्य, सबै सम्प्रदायका एकमात्र आराध्य चाहिँ शालग्राम भगवान हुनुहुन्छ। यो हामीले बुझ्नुपर्छ। अब यहाँ हिजो हामीले मुक्तिनाथको महात्म्य सुन्दै थियौँ। जसले मकर स्नान सङ्क्रान्तिमा स्नान गर्यो त्यसले समस्त पापहरू नाश हुन्छन् त्यसका। जप्तम दप्तम हुतम तत्र देवमुद्दिश्य यैर्नरैः सन्तज्य पुनरावृत्तिं सन्तज्य पुनरावृत्तिं लभ्यते चेश्वरी गति। जसले समस्त पापबाट मुक्त भएर उत्तम गति प्राप्त गर्दछ, जसले मकर सङ्क्रान्तिमा मुक्तिधारामा स्नान गर्दछ, मुक्तिनाथका 108 धारामा जसले स्नान गर्दछ ती सबै पापहरूबाट मोक्ष हुन्छ। जसले ब्राह्मण भोजन आदि सत्कर्म गर्दछन्, दान पुण्य गर्दछन्, तिनीहरूका पितृहरू स्वर्गे तिष्ठन्ति ते तृप्ता सवंशा मुक्त कल्मषाः। वंश पिँढी दर पिँढी अनेकौँ पुस्तासहित उनीहरूका पितृहरूले मोक्ष प्राप्त गर्दछन्। श्राद्धं करोति यस्तत्र तर्पणै पितरो मुदा स्वर्गमुत्प्लुत्य गच्छन्ति चाप्यदस्ताजितै न सह। जसले यहाँ श्राद्ध गर्दछन्, त्यो पितृहरूलाई जसलाई उद्देश्य गरेर श्राद्ध गरेको हुन्छ, उनीहरूले स्वर्गलाई पनि जितेर माथि पुग्न सक्छन्, उनीहरू उत्तम गतिलाई प्राप्त गर्न सक्छन्। अब यहाँ मुक्तिनाथमा बग्ने जो गण्डकी नदी छन्, भगवानका गण्डस्थलबाट प्रकट भएकी जो गण्डकी नदी छन्, यी गण्डकी नदी यहाँ प्रकट भइन्। यिनले दामोदर कुण्डमा तपस्या गरिन्। दामोदर कुण्डबाट कृष्ण स्वरूप धारण गरेर भगवान श्रीकृष्णचन्द्र शालग्रामलाई हृदयमा धारण गरेर आएको हुनाले त्यो नदीको नाम चाहिँ कृष्णा भयो। यहाँबाट गए गण्डस्थलबाट प्रकट भएकी नदी गण्डकी भयो नि, दुवैजनाको भेट कागबेनीमा हुन्छ। यावती वीर नदी विश्च गिरिगौहर जन्मभिः सर्वाणि तानि तीर्थानि कृष्णावाया समागमे। कृष्णा नदीका सँग जो सङ्गम छ, कागबेनी तीर्थ क्षेत्र छ, त्यो चाहिँ सबैभन्दा ठुलो तीर्थ हो। किनकि जति पनि नदीहरूका हिमालयका मस्तकबाट, हिमालयका काखबाट झरेका जति पनि नदीहरू छन्, ती साना नदी, ठुला नदी, मूल स्रोत, अनेकौँ तलाउहरू हामीले मुक्तिनाथकै वरिपरि देख्यौँ भने धेरै तलाउहरू देख्छौँ। दामोदर कुण्डका वरिपरि प्रशस्त तलाउहरू छन्, बाटोमा पनि धेरै सरोवरहरू छन्। हामीले यहीँ मुक्तिनाथदेखि नजिकै हो कागभुसुण्डी सरोवर, जसलाई हामीले तिलिचो ताल भनेर जान्दछौँ। विश्वको सबैभन्दा ठुलो अग्लो स्थानमा रहेको ताल, त्यो पनि यसैको नजिकै छ। ती समस्त क्षेत्रबाट निक्लेका जो जलहरू हुन्, ती कुण्ड उसबाट निक्लेका जलहरूको गण्डकीमा कहीँ न कहीँ मिलन हुन्छन्, कहीँ न कहीँ गण्डकीसँग जोडिन्छन्। ती प्रत्येक सङ्गम पवित्र छन्। सङ्गमेषु च तीर्थेषु क्षुद्र नद्यभियुक्तिषु तेषु स्नात्वा दिवं यान्ति नरा मुक्ताश्च किल्बिषैः। पहाडबाट झरेका साना साना नदीहरू जहाँ जहाँ भेटिन्छन् त्यहाँ जसले स्नान गर्छ दुःखबाट नाश हुन्छ, पापबाट तिनीहरू मोक्ष हुन्छन्, पापबाट मुक्ति प्राप्त गर्छन्, संसारी रोग शोक पनि हट्छन् तिनीहरूका। कसैले गण्डकीमा चुर्लुम्म शीतल जलमा डुब्नु भएको होला, शीतल जलमा डुब्ने बेलासम्म मान्छे डराउँछ, जाडो हुन्छ, आत्तिन्छ, लौ मलाई के हुन्छ भनेर आत्तिन्छ। डुबिसकेपछि उसलाई लेक लागेको पनि सिद्धिन्छ, डुबिसकेपछि समस्त पीडा शान्त हुन्छन्। बाटोमा पैदल हिँडेर आउनेहरूको आउने समयमा, आजभोलि त पैदल हिँड्ने चलन हट्यो, पैदल हिँडेर आउँदाखेरि समस्त पीडा गण्डकीको जलमा डुबेर निक्लिँदा आनन्द आउँथ्यो, ती सबै पीडा हट्थे सबै। र आज पनि हजुरहरूले पनि अनुभव गर्नुभएको होला, ती आनन्दबाट शरीरको उसबाट त व्यक्ति मुक्त हुन्छ, शरीर शारीरिक पीडाबाट व्यक्ति मुक्त हुन्छ, मानसिक पीडाबाट पनि मुक्ति हुन्छ र संसार रूपी पीडाबाट पनि त्यो व्यक्ति मुक्त हुन्छ। पातकैर् पञ्चभिर्युक्ता उपपातकिनश्चये तेषां कलुष संशुद्धिश्चक्र नेमिगिरेरदः। अगाडि यहाँ बताउनुहुन्छ, जसले ब्रह्महत्या सुरापान गर्छ, मदिरा जसले पिउँछ, जसले ब्राह्मणको हत्या गर्दछ, चोरी गर्दछ, अगम्यागमन परपुरुषसँग परस्त्रीसँग जसले सङ्गत गर्दछ र भगवानका भक्तहरूको वैष्णवहरूको जसले निन्दा गर्दछ, ती पाँचवटा पाप हुन्। र जति पनि उपपापहरू छन् ती समस्त पाप चाहिँ गण्डकीमा स्नान गर्नाले नाश हुन्छन्। पाप नाश हुन्छन् त भन्दा पक्का पनि नाश हुन्छन्, तर पाप गण्डकीका बुद्धिले स्नान गर्नुपर्छ, पानी बुद्धिले होइन, धारा बुद्धिले होइन, मल साफ गर्ने बुद्धिले गण्डकी स्नान गर्नुहुन्न। साबुन लगाएर फोहोर फाल्ने आदि गरेर गण्डकीमा स्नान गर्नुहुन्न। लगाएको कपडा गण्डकीमा फाल्ने, अरू धुप बत्ती गरो उबालो, हामी गण्डकी दूषित बनाउँछौँ। त्यसो गर्दा समस्त तीर्थका दोषहरू हाम्रा भित्र आउँछन्। विधिपूर्वक गण्डकीको स्नान गर्नुपर्दछ। ती समस्त पापहरू गण्डकीको आश्रय गर्नाले नाश हुन्छन्। यहाँ शैलानाञ्च यावन्त्यो दरीभवासु सुललिता नद्यो हिमाद्रेरदः शैलानाञ्च समन्ततो घटजता पूताः प्रवाह सदा सप्तानाञ्च तटेषु सङ्गम भवै श्रीगण्डकीनां वरम् अन्यासां सलिलै समं शिवकरं तीर्थानि पुण्यानि वै। अन्तिममा यहाँ कुमारजीले अगस्त्यलाई बताउनुहुन्छ, साना साना पहाड जति पनि नदीहरू मिलेका छन्, जति नदीहरूका उद्गम स्थल छन्, जति स्रोतका मूलहरू छन्, जति पनि छन् र तिनको जहाँ जहाँ गएर गण्डकीमा जहाँ जहाँ सङ्गम छन्, ती प्रत्येक पवित्र छन् र सबै नदीहरू अन्तिममा धर्मधारा, यशोधारा आदि गरेका 7 नदीहरूको सङ्गम जुन देवघाट छ, त्यो देवघाट त अत्यन्त महत्त्वपूर्ण तीर्थ हो। अन्यासां सलिलै समं शिवकरं तीर्थानि पुण्यानि वै। ती समस्त तीर्थहरूको पनि तीर्थ हो, समस्त पुण्यहरू पनि पुण्य त्यहाँ एकत्रित भएका छन् र समस्त देवताहरूको सङ्गम पनि छ। त्यसैले त्यो क्षेत्रमा स्नान गर्न नबिर्सनु, खुब राम्रोसँग भक्तिपूर्वक, श्रद्धापूर्वक, निष्ठापूर्वक स्नान गर्नु। आजभोलि पर्यटन र तीर्थ भनेर दुईटा चिज छन्। पर्यटनले तीर्थलाई चिन्दैन, तीर्थले पर्यटन चिन्दैन। तर आजभोलि सबै तीर्थ नासेर पर्यटन मात्रै बाँकी रहेको छ। घरबाट हिँड्ने दिन मुण्डन गरेर हिँड्नु, सङ्कल्प गर्नु, पवित्र भोजन गर्नु, यज्ञोपवीत बदल्नु, ब्राह्मणबाट आज्ञा लिनु, मातापिताबाट गुरुजनबाट आज्ञा लिनु, यात्राको शुभारम्भ हुनु र गण्डकीका प्रत्येक सङ्गममा स्नान गर्नु, प्रत्येक सङ्गममा योग्यता अनुसार तर्पण, श्राद्ध आदि के के गर्न मिल्छ त्यही हिसाबले गर्दै गर्दै दान पुण्य सत्कर्म गर्दै गर्दैकन आउनु। कमसेकम 7 रात्रि मुक्ति क्षेत्रमा बास बस्नु। यसरी बस्यो भने तीर्थको पुण्य पुरा फल मिल्छ। ती सबै त सम्भव छैन, तर कमसेकम भेटेका नदीमा क्रमले सबैमा गलेश्वर आयो, गलेश्वर हामी माथिबाटै बस गाडीबाटै आउँछौँ। माथि बिचबिचमा कई सङ्गमहरू हुन्छन्, सजिला सङ्गमहरूमा पनि हामी पस्दैनौँ। पसिहाल्यौँ भने पनि फोटोसोटो खिच्यौँ, जुतै लगाएर जलमा प्रवेश गऱ्यौँ, जुतै लगाएर पानी छर्क्यो, जुतै लगाएर मुखमा लगायो। कोही तीर्थसँग कोही सम्बन्ध छैन, तीर्थको पनि अपमान हो। यसरी आउँदा भन्दा नआउँदा जाति हुन्छ। के भयो भने पुग्यो भनेर भन्छौँ, त्यसो गर्दा तीर्थको अपमान हुन्छ। जुत्ता लगाइकन जलभित्र प्रवेश गर्नु, फोहोर गर्नु, अरू तीर्थका बहानाले पाप कर्ममा प्रवृत्त हुनु, नराम्रो अभक्ष्य भोजन गर्नु, अगम्यागमन गर्नु आदि जति पनि कर्म छन्, यिनी झन् अरू क्षेत्रमा गरेको भन्दा तीर्थ क्षेत्रमा गरेका पाप चाहिँ सयौँ गुणा बढ्ता धेरै पाप लाग्छन्। त्यसैले त्यस्तो पर्यटकको पाला यात्रा गर्नुपर्छ भने बरु नगरौँ, गर्दा चाहिँ विधिपूर्वक गरौँ, त्यसरी गर्नुपर्छ। र गण्डकी नदीको जसले आश्रय गर्छन्, जो गण्डकी नदीको जसले सङ्गत गर्छन्, तिनले नरक जानु पर्दैन, तिनले नरक देख्नु पर्दैन। जसले गण्डकीको सङ्गत गरे, जसले शालग्राम भगवानको आराधना गरे, जसले मुक्ति क्षेत्रको दर्शन गर्दछन्, तिनले नरक देख्नु पर्दैन, तिनीहरू नरक जानु पर्दैन। हामी कलियुगमा जन्मेका पापी अधम क्षुद्र स्वभाव भएका हामी जस्ताले पनि मोक्ष दिने बाटो भनेको भगवान्ले कृपा गरेर गण्डकी नदी दिनुभएको छ। पाखैभरि प्रशस्त पहराभरि नदीभरि सङ्गमभरि नै अनेक प्रकारका शालग्राम बनेर भगवान् प्रकट हुनुभएको छ। हामीले दर्शन गर्न सक्छौँ। यी पर्वत श्रृङ्खलाले हेर्नु, कति सुन्दर पर्वत श्रृङ्खला, यिनीहरूको दर्शन गर्न सक्छौँ। दर्शन गरेर हामीले आनन्दको प्राप्ति गर्न सक्छौँ। त्यो आनन्द मिल्ने स्थल हो मुक्ति क्षेत्र हो र त्यो आनन्द प्रदान गर्ने नदी गण्डकी नदी हुन्। त्यो ती गण्डकी नदीको आश्रय गरौँ, गण्डकी नदीको सङ्गममा स्नान गरौँ। यो चाहिँ हाम्रो जीवनको के हो? सबै थोक हो, जीवनको परम लक्ष्य हो। जय श्रीमन्नारायण।